पहिलो नम्बर प्रश्नमा तपाईहरुलाई सोधिएको छ लाइभ स्टकमा भाइरल डिजिजको उपचारबारे थोरै कुराहरू सोधेको छ, जसमा चाहिँ लाइभ स्टकमा भाइरल डिजिजको उपचार गर्न लागि कुन एन्टिबायोटिक प्रयोग गरिन्छ भनिएको छ। अप्सन एमा मेलोक्सिकम, अप्सन बीमा चाहिँ सेफ्ट्रियाक्सोन, अप्सन सीमा पारासिटामोल र अप्सन डीमा रिङ्गर ल्याक्टेट भनेको छ भने यसमा कन्फ्युजन बिना तपाईहरु सही उत्तर लगाउन सक्नुहुन्छ। सेफ्ट्रियाक्सोन चाहिँ यसको सही उत्तर हुने गर्दछ। त्यसै गरी अर्को एन्टिपाइरेटिक औषधि रिलेटेड अथवा मेडिसिन रिलेटेड रहेर तपाईँलाई प्रश्न सोधेको छ, जसमा चाहिँ कुन एन्टिपाइरेटिक औषधि ज्वरो घटाउन प्रयोग गरिन्छ भनिएको छ भने अप्सन एमा paracetamol, option B ivermectin, option C acriflavine र अप्सन डीमा चाहिँ रिङ्गर ल्याक्टेट दिएको छ। र यसमा थोरै अप्सनहरू डिफ्रेन्ट दिएको छ र हामी यसको सही उत्तरतर्फ जाउँ। यसमा पनि कन्फ्युजन नभए हामीले अप्सन ए को यानि कि एन्टिपाइरेटिक औषधि ज्वरो घटाउन प्रयोग गर्ने भनेको हामीले प्यारासिटामोललाई युज गर्न सकिन्छ। यसमा कुनै प्रकारको कन्फ्युजन हुने कुरा छैन। हामी जान्छौँ नेक्स्ट प्रश्नतर्फ, जसमा चाहिँ फ्लुइड थेरापी र इम्युनो मोडुलेटरको रिलेटेड रहेर हामी केही प्रश्नहरू हेर्छौँ, जसमा चाहिँ फ्लुइड थेरापी अन्तर्गत आइभी सोलुसन छ सुरुमा है, जसमा चाहिँ हामीले डेक्स्ट्रोज नर्मल सलाइनहरू युज गरिन्छ। त्यस्तै नै यो पनि एउटा मुख्य रहेको छ। र अप्सन तपाईँलाई प्रश्न के सोधेको छ त, फ्लुइड थेरापी अन्तर्गत कुन इन्टरभेनस अथवा आइभी सोलुसन प्रयोग गरिन्छ भनेको छ। अप्सन एमा amoxicillin, option B dextrose normal saline, option बीमा रहेको छ सेफ्ट्रियाक्सोन र अप्सन डीमा रहेको छ पोटास भनेर रहेको छ। यसमा पनि जहाँसम्म लाग्छ कन्फ्युजन नभइकन हामीले सही उत्तर लगाउँछौँ भने डेक्स्ट्रोज नर्मल सलाइन चाहिँ फ्लुइड थेरापी अन्तर्गत इन्टरभेनसबाट चाहिँ दिइन्छ है। फ्लुइड थेरापी भनेको के हो हामी नेक्स्ट पार्टमा चाहिँ बुझ्छौँ अथवा नेक्स्ट स्लाइडमा चाहिँ यस सम्बन्धी एक्सप्लेन गरिदिनेछु है। ओके, अब त्यसपछि अर्को इम्युनोमोडुलेटर तर्फबाट तपाईँलाई प्रश्न छ, जसमा चाहिँ कुन इम्युनोमोडुलेटर पशुहरूको प्रतिरोधात्मक क्षमता बढाउन प्रयोग गरिन्छ भनेको छ। नयाँ वर्ड तपाईँलाई दिन सक्छ, त्यही भएर ध्यान दिनुहोला। जसमा चाहिँ अप्सन एमा vitamin E plus selenium powder अथवा एसी पाउडर भनेको छ, अप्सन बी डेक्जोना भनेको छ, अप्सन सीमा एलोम भनिएको छ र अप्सन डीमा चाहिँ लिभोफ्लोक्सासिन भनिएको छ। यसको सही उत्तर कुन हुन्छ होला तपाईँले गेस पनि गरिसक्नु भएको छ। हामीले प्रश्नको उत्तरतर्फ जान्छौँ भने अप्सन ए को vitamin E plus selenium powder चाहिँ इम्युनोमोडुलेटरको तर्फबाट जान्छ है। तपाईँले इम्युनोमोडुलेटर भनेको इम्युनिटी पावर बढाउनको लागि जे प्रयोग गरिन्छ नि त्यसलाई एउटा मुख्य भूमिकामा राखेर हेर्छौँ भनेदेखि भिटामिन ई रहन्छ है र सेलेनियम पाउडर रहन्छ। त्यस्तै गरी तपाईँले यो अघिल्लो प्रश्नमा हेर्नुभयो भने फ्लुइड भन्ने बित्तिकै हामीले तरल पदार्थलाई बुझ्नुपर्छ, जसमा चाहिँ हामीले के लगाउँछौँ त भन्दा डेक्स्ट्रोज नर्मल सलाइन चाहिँ आइभीको माध्यमबाट दिनुपर्ने हुन्छ है। हामीले पोटासलाई दिन सक्दैनौँ, हामीले पोटास इन्जेक्ट गरिँदैन, यो कुरालाई ध्यान दिनु पर्यो है। ओके, त्यसपछि जान्छौँ हामी नेक्स्ट प्रश्नतर्फ, जसमा तपाईँलाई सोधिएको छ घाउ सफाई र आइभरमेक्टिनको प्रयोगबारे केही प्रश्न छ, जसमा चाहिँ पहिलो नम्बर एक्सटर्नल घाउलाई सफाइतर्फ रहेर एउटा प्रश्न सोधेको छ, जसमा चाहिँ कुन औषधि एक्सटर्नल घाउ सफा गर्न प्रयोग गरिन्छ भनेको छ एलोम, त्यसपछि अर्को सेप्राफोक्सिन, त्यसपछि अप्सन सीमा रहेको छ प्यारासिटामोल र अप्सन डीमा रहेको छ रिङ्गर ल्याक्टेट। अब तपाईँलाई जहाँसम्म लाग्छ यो सबै सुन्नुभएका मेडिसिनहरू छन्, तर यो एलम भन्ने नसुन्नु भएको हुनसक्छ है। र अब हामी यसको सही उत्तरतर्फ नै गइहालौँ र यसको सही उत्तर के हुन्छ होला त भन्दा चाहिँ सही उत्तर भनेको एलम हुने गर्दछ, जुन चाहिँ एक्सटर्नल घाउ सफा गर्नको लागि प्रयोग गरिन्छ, जस्ट लाइक एज पोटास है। एक्सटर्नल घाउको लागि सफा गर्नको लागि हामी जस्तै एफएमडीमा प्रयोग गरिन्छ त्यस्तै नै रहन्छ यो। ओके, अर्को आइभरमेक्टिन रिलेटेड रहेर प्रश्न सोधेको छ, जसमा चाहिँ कुन रोगमा आइभरमेक्टिन प्रयोग गरिन्छ भनेको छ। ल, foot and mouth disease, lumpy skin disease, Newcastle disease र अप्सन डीमा रिन्डरपेस्ट भनिएको छ। र तपाईँहरूलाई जहाँसम्म लाग्छ यसमा कन्फ्युजन नभइकन सही उत्तर लगाउनुहुन्छ, किन यो एकदमै महत्त्वपूर्ण प्रश्न हो, जसमा चाहिँ हामीले सही उत्तर लगाउँछौँ भने यसको लम्पी स्किन डिजिज यानि कि अप्सन बी को करेक्ट एन्सर हुने गर्दछ है। ओके, हामी जान्छौँ नेक्स्ट प्रश्नतर्फ अब। ओके, अर्को रहेको छ एफएमडी र पिपिआर डिजिज रिलेटेड र त्यसको ट्रिटमेन्ट रिलेटेड रहेको छ, जसमा चाहिँ फुट एन्ड माउथ डिजिज, जसलाई हामीले एफएमडी को उपचार भनौँ, जसमा चाहिँ फुट एन्ड माउथ डिजिजको उपचार कुन औषधि समावेश हुँदैन भनेको छ। सेफ्ट्रियाक्सोन, अप्सन बीमा मेलोक्सिकम, अप्सन सीमा आइभरमेक्टिन र अप्सन डीमा रिङ्गर ल्याक्टेट भनेको छ। ल, अब यसमा तपाईँले पनि कन्फ्युजन हुने कुरा छैन है, एफएमडीमा कुन चाहिँ प्रयोग हुँदैन होला त भनेर। हामी अब यसको सही उत्तरतर्फ जान्छौँ। यसको सही उत्तर के रहन्छ त भन्दा आइभरमेक्टिन चाहिँ प्रयोग गर्न सकिँदैन है एफएमडीमा, यो कुरा ध्यान दिनु पर्यो।
ओके, त्यसपछि हामी अर्को प्रश्न जुन पिपिआर अथवा जसलाई हामीले पेस्टिटिस रुमिनेन्ट भनिन्छ र यसको उपचारमा कुन तरल पदार्थ प्रयोग गरिन्छ भनेको छ। डेक्स्ट्रो नर्मल सलाइन, पोटास, एक्रिफ्लाभिन र एलम भनेको छ। अगाडि प्रश्न सोधेको र त्यही अप्सन रिलेटेड रहेको हुँदा यो प्रश्नको सही उत्तर तपाईँलाई थाहा पाउनु धेरै नै सजिलो हुन्छ मलाई जहाँसम्म लाग्छ। त्यो हुँदाखेरि यसको सही उत्तर हामीले हेरौँ के हुन्छ त यसको सही उत्तर। यसको सही उत्तर हुन्छ डेक्स्ट्रो नर्मल सलाइन चाहिँ तरल पदार्थमा भनेको छ है, तरल पदार्थ भनेको छ। त्यो भएर यहाँ युज गरिने भनेको सबै एक्सटर्नलको लागि युज गरिन्छ है। एक्रिफ्लाभिन हामीले एलम भयो, पोटास भयो, यो भनेको इन्टरनल र एक्सटर्नलको लागि भयो यो कुराहरू, जसमा चाहिँ के बुझ्नु पर्यो त घाउ सफा गर्नको लागि बढी मात्रामा चाहिँ प्रयोग गरिन्छ यी तिनवटा। र अर्को डेक्स्ट्रो नर्मल सलाइन भनेको चाहिँ शारीरिक रूपमा कमजोरी भएको अवस्थामा चाहिँ हामीले के गरिन्छ त भन्दा हामीले डेक्स्ट्रो नर्मल सलाइन चलाउन सकिन्छ है। यसमा कुनै कन्फ्युजन छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट राख्न सक्नुहुनेछ, हामी त्यसको रिप्लाई दिनेछौँ है। र यदि तपाईँ लोकसेवा सम्बन्धी कुनै पनि भ्याकेन्सी, कुनै पनि नोट्स, लोकसेवाको जुनसुकै सब्जेक्टको लागि पनि केही नोट्सहरू चाहनुहुन्छ अथवा तपाईँलाई केही नयाँ भ्याकेन्सी आएको थाहा पाउनु छ भनेदेखि www.bestloksewasupport.com चाहिँ गएर तपाईँले सजिलैसँग हेर्न सक्नुहुन्छ। लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईँले अकाउन्ट क्रिएट गरेर लगइन गरिसकेपछि सबै डाटाहरू तपाईँले नोट्सहरू, पिडिएफहरू, नयाँ भ्याकेन्सीहरू है, लाइभ क्लासहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। ओके, त्यसपछि जान्छौँ हामी नेक्स्ट पार्टमा, जसमा चाहिँ डेक्जोना र क्लासिकल स्वाइन फिभर, जसलाई चाहिँ CSF भनिएको छ। र हामीले सुरुमा डेक्जोनाको प्रयोग भनेको छ। डेक्जोना औषधि कुन मुख्य के प्रयोग अथवा के को लागि प्रयोग गरिन्छ भनिएको छ। अप्सन एमा रहेको छ पेन म्यानेजमेन्ट अथवा पेन किलर हो अथवा एन्टी इन्फ्लामेटरी हो अथवा एन्टिबायोटिक हो अथवा भ्याक्सिनेसनको रूपमा चाहिँ प्रयोग गरिन्छ त डेक्जोना के होला त? एकचोटि तपाईँले विशेष ध्यान दिनुहोला, एकचोटि अप्सन फेरि पज गरेर हेर्नुहोला है। हामी यसको सही उत्तरतर्फ जाउँ। अहिलेको लागि चाहिँ तपाईँलाई के हो जस्तो लाग्छ माइन्डमा गेस चाहिँ गर्नुहोला। यसको सही उत्तर रहेको छ डेक्जोना भनेको चाहिँ एन्टी इन्फ्लामेटरी रहेको छ है। तपाईँलाई अब यस्तै रिलेटेड यी पोइन्टहरूलाई थाहा छैन भने माथि आई बटनमा तपाईँलाई एउटा भिडियो आइरहेको छ, त्यहाँ क्लिक गरेर पुरा डिटेल पनि हेर्न सक्नुहुन्छ है। ओके, त्यसपछि अर्को रहेको छ क्लासिकल स्वाइन फिभर भनिएको छ। क्लासिकल स्वाइन फिभर अन्तर्गत कुन रोगको पोस्टमार्टम लक्षण बटन अल्सर इन इन्टेस्टाइन देखिन्छ भनेको छ है। अप्सन एमा FMD, B classical swine fever, option C Newcastle disease र अप्सन डीमा चाहिँ लम्पी स्किन डिजिज भनिएको छ। र हेरौँ यसको सही उत्तर के हुन्छ र त। क्लासिकल स्वाइन फिभर रिलेटेड रहेर प्रश्न सोधेको छ र यसको सही उत्तर के हुन्छ त? क्लासिकल स्वाइन फिभर नै हुन्छ, किनभने माथि रिलेटेड भनेर मैले तपाईँलाई बुझ्नको लागि सजिलो होस् भनेर दिएको थिएँ है। भनेपछि हामीले यसमा कन्फ्युजन बिना चाहिँ के गर्न सक्छौँ त? क्लासिकल स्वाइन फिभरलाई सही उत्तर लगाउन सक्छौँ, जसमा चाहिँ पोस्टमार्टम गर्दा चाहिँ बटन अल्सर इन इन्टेस्टाइन हुन्छ। भन्नाको मतलब यो एउटा के हो, प्रोसेस हो अथवा एउटा देखिने पोइन्ट हो, के हो त भन्दा यो एउटा बटन अल्सर भनिन्छ हामीले, जुन बटन प्रकारको चाहिँ अल्सर देखिन्छ, धब्बा धब्बा देखिन्छ इन्टेस्टाइन यानि कि आन्द्रामा, कुन डिजिजमा त भन्दा स्वाइन फिभर डिजिजमा है। ओके, त्यसपछि जाउँ हामी नेक्स्ट प्रश्नतर्फ। अब प्रश्नतर्फ जानुभन्दा अगाडि यो फ्लुइड थेरापी र इम्युनोमोडुलेटर्सको बारेमा तपाईँले बुझ्न अति नै जरुरी छ। जसमा चाहिँ यो भन्नाले के बुझिन्छ त त्यो अति महत्त्वपूर्ण रहन्छ है। जसमा चाहिँ फ्लुइड थेरापी र इम्युनोमोडुलेटर्स दुवै पशु चिकित्सा अथवा जसलाई हामीले भेटनरीमा महत्त्वपूर्ण भूमिका खेल्छन्। जसमा चाहिँ फ्लुइड थेरापी भनेको चाहिँ डिहाइड्रेसन अथवा रक्त अल्पता एनिमिया, त्यसपछि इलेक्ट्रोलाइट इम्ब्यालेन्सको उपचारमा प्रयोग गरिन्छ र शरीरमा तरल पदार्थको मात्रा बढाएर सन्तुलन कायम राख्छ र गम्भीर रोग, चोटपटक वा सर्जरी पछि पशुको स्वास्थ्य सुधार गर्नको लागि मद्दत गर्छ। जसमा चाहिँ हामीले यसमा के लिन सक्छौँ त? के लिन सक्छौँ? डिहाइड्रेसन भएको बेला डेक्स्ट्रो नर्मल सलाइनहरू अथवा हामीले नर्मल सलाइन युज गर्न सकिन्छ है। फ्लुइड थेरापीमा नर्मल सलाइन बुझ्नु पर्यो, त्यसका डिफ्रेन्ट पार्ट हुन्छ जसमा डिहाइड्रेसनको लागि नै हुन्छ, एनिमिया अथवा इलेक्ट्रोलाइट इम्ब्यालेन्सको लागि पनि उपचारको लागि हामीले प्रयोग गर्न सक्दछौँ है। भनेपछि हामीले के बुझ्नु पर्यो, फ्लुइड थेरापी भनेको नर्मल सलाइन अन्तर्गत पर्दछ। र अब इम्युनोमोडुलेटर्स भनेको चाहिँ प्रतिरक्षा प्रणालीलाई सघाउन र बलियो बनाउन र सङ्क्रामक अथवा सङ्क्रामक अथवा चाहिँ इन्फेक्सन भनौँ, इन्फेक्सन नियन्त्रण गर्न मद्दत गर्दछ। अर्को भनेको चाहिँ रोग प्रतिरोधात्मक क्षमता, इम्युनिटी पावर बढाउन अथवा छिटो निको बनाउन चाहिँ मद्दत गर्छ। जस्तै just for the example vitamin E plus selenium powder भनेर मैले तपाईँलाई अगाडि अप्सनमा दिएको थिएँ, त्यो भनेको के भयो त इम्युनोमोडुलेटर्स भयो, जसलाई चाहिँ इम्युन सिस्टम बढाउँछ भने त्यो भनेको के भयो, इम्युनोमोडुलेटर्स भयो है। र यी दुवै चाहिँ भेटनरी साइन्समा अथवा भेटनरी तपाईँ लोकसेवा पढ्दै हुनुहुन्छ भने अथवा फिल्डमा हुनुहुन्छ भने पनि यो हेल्थ रिलेटेड अथवा हेल्थलाई चाहिँ अपडेट गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ है। जसमा चाहिँ अब तपाईँले मेनली गाउँघरतिर हेर्नुभयो भने त्यति फ्लुइड थेरापी अथवा इम्युनोमोडुलेटर्स भन्दा पनि हामीले मेनली हेर्छौँ भने इम्युनोमोडुलेटर्स त दिइ नै हालिन्छ प्रायः होइन, भिटामिन बी अथवा त्यो पनि रिलेटेड रहेर पर्ने भयो। तर फ्लुइड थेरापीहरू चाहिँ कम मात्रामा दिइन्छ, जस्तै चाहिँ हामीले हेर्छौँ भने मिल्क फिभर लागेको बेला दिन सकिन्छ, डाउनर्स काउ सिन्ड्रोम लागेको बेला दिन सकिन्छ होइन, नर्मल डिजिजहरूमा दिइन्छ। तर इफ जात हेरेर चाहिँ त्यसमा प्रभाव पर्ने गर्छ पऱ्यो। हामी अब नेक्स्ट प्रश्नतर्फ जाउँ, जसमा चाहिँ के भनेको छ त भन्दा सिएसएफ र एलएसडी रिलेटेड रहेर नै प्रश्न छ, जसमा चाहिँ क्लासिकल स्वाइन फिभर अथवा चाहिँ सिएसएफका लक्षण अन्तर्गत रहेको छ, जसमा चाहिँ क्लासिकल स्वाइन फिभरमा कुन अङ्ग टर्की एग जस्तो देखिन्छ? यो एकदमै इम्पोर्टेन्ट प्रश्न, सोधिरहने प्रश्न, कन्फ्युजन भइरहने प्रश्न रहेको छ। लङ्स, लिभर, किडनी र स्प्लिन भनिएको छ। कन्फ्युजन बिना तपाईँले किडनीलाई चाहिँ सही उत्तर लगाउन सक्नुहुन्छ, यानि कि अप्सन सीको सही उत्तर हुने गर्दछ। अब त्यसपछि अर्को प्रश्न, जसमा चाहिँ लम्पी स्किन डिजिज, जसमा चाहिँ लम्पी स्किन डिजिजको उपचारमा कुन औषधि समावेश हुन्छ भनेको छ। एमोक्सिसिलिन, डेक्जोना, लेभोफ्लोक्सासिन, टाइलोसिन भनेको छ। र लम्पी स्किन डिजिजमा हामीले कुन युज गरिन्छ? यो अति महत्त्वपूर्ण र धेरै कन्फ्युजन, यस्तो प्रश्न आउँदा कन्फ्युजन, किनकि मैले तपाईँलाई अघिल्लो प्रश्नमा लम्पी स्किन डिजिजको लागि आइभरमेक्टिन युज गरिन्छ भनेको छ। अब यहाँ फेरि अर्को औषधि दिएको छ, अब तपाईँलाई कन्फ्युजन हुनसक्छ। कन्फ्युजन बिना हेर्नुहोस् भने डेक्जोना हामीले प्रयोग गर्न सकिन्छ है त। यो टाइलोसिन भनेको अरू पशुमा पनि युज गर्न सकिन्छ, तर मेनली चाहिँ पशु मध्येको चाहिँ सुँगुरहरूमा चाहिँ अलिकति बढी मात्रामा प्रयोग गरेको पाइन्छ है टाइलोसिन चाहिँ, तर अरूमा पनि प्रयोग गर्न चाहिँ सकिन्छ, प्रयोग गरेको पनि पाइन्छ। र यो प्रश्नमा हामी सही उत्तर के हुन्छ? डेक्जोना लगाउन सक्छौँ। त्यसपछि जान्छौँ हामी अन्तिम अन्तिम पार्टतर्फ र लास्ट अन्तिम स्लाइडमा, जसमा चाहिँ पोस्टमार्टमको निदान अथवा जसमा चाहिँ रोग निदान र नियन्त्रणतर्फ रहेको छ, जसमा चाहिँ कुन रोग निदान पोस्टमार्टमबाट गर्न सकिन्छ भनेको छ। कुन रोगको निदान अथवा चाहिँ हामीले कन्ट्रोल भन्छौँ, कन्ट्रोल चाहिँ पोस्टमार्टमबाट गर्न सकिन्छ। न्युक्यासल डिजिज, त्यसपछि classical swine fever, option C Gumboro, option D Marek's disease भनिएको छ भने कन्फ्युजन बिना नै हामीले यसको सही उत्तर के लाउँछौँ त भन्दा क्लासिकल स्वाइन फिभर भनेको कन्ट्रोल, डिजिजलाई कन्ट्रोल भनेको चाहिँ कसरी गर्न सकिन्छ त? एउटा गोठमा 10वटा मध्ये 4वटा पशु बिरामी छ र 4वटा मध्ये तिनवटालाई मरिसकेको छ, तिनवटा मरिसकेको छ र तिनीहरूको पोस्टमार्टम गर्दाखेरि बटन अल्सर अथवा जुन चाहिँ क्लासिकल स्वाइन फिभरमा देख्नुपर्ने लक्षणहरू देखा पऱ्यो भने हामी अरू जुन बाँकी रहेका 5वटा पशुहरूलाई सेभ गरेर बचाउन पनि सक्ने भयौँ है। ओके, त्यसपछि हामी अर्को प्रश्नमा एलएसडी खोप रिलेटेड रहेर प्रश्न सोधेको छ। कुन रोगमा होमोलोगस नेथलिङ स्ट्रेन भ्याक्सिन प्रयोग गरिन्छ भनेको छ। तपाईँलाई परीक्षामा प्रायः जति नेथलिङ स्ट्रेन भ्याक्सिन भनेर नै सोधिन सक्छ अथवा चाहिँ होमोलोगस भ्याक्सिन भनेर सोधिन सक्छ। होमोलोगस भ्याक्सिन भनेर सोधियो भने धेरैजना कन्फ्युजन हुनुहुन्छ, प्रश्नको उत्तर गलत गराउनुहुन्छ तपाईँले। त्यो हुँदाखेरि यो प्रश्नमा ध्यान दिनुहोला। Option A FMD, option B PPR, option C LSD र अप्सन सीमा सिएसएफ दिएको छ। कन्फ्युजन हुने कुरा छैन। नेथलिङ स्ट्रेन भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ त भन्दा चाहिँ लम्पी स्किन डिजिजमा चाहिँ प्रयोग गरिने एक प्रकारको भ्याक्सिन रहेको छ। यो कुरामा कन्फ्युजन नहुनु होला। अब त्यसपछि हामी बायोसेक्युरिटीको उपाय अन्तर्गत अर्को प्रश्नमा छौँ, जसमा चाहिँ बायोसेक्युरिटीको कुन उपाय रोग नियन्त्रणका लागि महत्त्वपूर्ण हुन्छ? आइसोलेसन, मुभमेन्ट कन्ट्रोल, सेनिटेसन र माथिका सबै भनिएको छ। र बायोसेक्युरिटीका उपाय मध्येमा चाहिँ कुन चाहिँ नियन्त्रणका लागि महत्त्वपूर्ण रहेको छ भनेर तपाईँलाई प्रश्न सोधिएको छ। कन्फ्युजन बिना हामीले के लगाउन सक्छौँ त? माथिका सबै नै हामीले बायोसेक्युरिटीको नियन्त्रणको लागि चाहिँ हामीले प्रयोग गर्न सक्दछौँ है। ओके, आजका प्रश्नहरू कस्तो लाग्यो त्यो अनुसारको प्रतिक्रिया दिन नभुल्नुहोला। र यदि तपाईँ लोकसेवाको भ्याकेन्सी अथवा हरेक लोकसेवा सम्बन्धी अपडेट चाहनुहुन्छ भनेदेखि तल दिएको लिङ्कमा क्लिक गरी अकाउन्ट बनाउनुहोस्, त्यसपछि लगइन गर्नुहोस् र तपाईँले नोट्सहरू, लाइभ क्लासहरू सबै जोइन गर्न सक्नुहुनेछ भन्दै आजको भिडियो यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार।